हामी शिक्षक नेताले शिक्षक ऐन नियमका बारेमा जुन किसिमका इस्युहरू उठायौँ त्यो आत्मकेन्द्रित भयो, त्यो व्यक्ति केन्द्रित भयो, त्यो विद्यालय सुधार योजनाको नाममा त्यसले ड्राइभ गर्न सकेन। अघि नै तपाईँले जोड्नुभयो, त्यत्रो एक एक महिने शैक्षिक आन्दोलन भयो। त्यो शैक्षिक आन्दोलनमा मैले सर र शिक्षकहरूले हामीले उठाएका मागका बारेमा मैले अध्ययन गरेँ। अध्ययन गर्दा कोही मान्छे विशिष्ट श्रेणी हुन्छ कि हुन्न, कोही मान्छेलाई तपाईँको मेरो व्यक्तिगत स्वार्थ त्यो शिक्षा ऐनबाट प्राप्त हुन्छ कि हुँदैन भन्ने किसिमको ध्यान अहिले यो आन्दोलन केन्द्रित, शिक्षक आन्दोलन केन्द्रित आन्दोलन पनि रह्यो। त्यसले गर्दा जुन किसिमको उभार आन्दोलनमा आयो त्यसलाई शिक्षक नेतृत्वले थेग्न सकेन। शिक्षक नेतृत्व दौडेर को छिटो तपाईँको सरकारसँग वार्ता गर्न जाने भनेर विदेश सयर गर्ने र आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्नेतिर मात्रै उहाँहरू लाग्नुभयो। र यो शिक्षक सङ्घ महासङ्घ जे भए पनि यिनीहरूको सरस्वती रूपमा हेर्दा के देखियो भने यिनीहरू अलिअलि पोलिटिकल राजनीतिक केन्द्रित पनि देखिए।
हो।
हामी शुद्ध शिक्षकहरू पेसागत रूपमा हुनुपर्ने, हाम्रो एजेन्डा हाम्रो विषयवस्तु तपाईँको शिक्षकको पेसाको हकहितको बारेमा भएन। तपाईँको हाम्रो मैले अघि नै जोडेँ, हामी आफू केन्द्रित भयो। विशेष गरी कक्षा कोठामा पठन पाठन गर्ने शिक्षकको पेसागत हकहितको बारेमा शान्तिपूर्ण रूपमा तपाईँको आन्दोलन गरेर महिनौ दिनसम्म सडकमा तपाईँको उपस्थित भएर आफ्नो विरोध जनाउँदाखेरि पनि तिनीहरूलाई वार्ताको रूपमा ल्याएर तिनीहरूलाई तपाईँको पुरा गुमराहमा राखेर मिठाई खुवाएर ललिपप खुवाएर तपाईँको उनीहरूलाई झुलाउने मात्रै काम भयो। त्यही झुलाउने किसिमको कामले अहिले हामीले यो निर्वाचनको रूपमा शिक्षकहरूको पनि तपाईँले हेर्नुहोला, डाइरेक्टली इन्डाइरेक्टली यो पार्टीहरूप्रति असहयोग नै रह्यो। विशेष गरी बालेन शाह र त्यसमा रासोपाको जुन अहिले यो परिणाम आयो त्यो छोटो समयमा बालेन शाहले काठमाडौँमा गरेको शैक्षिक चमत्कारी सरसफाइ र स्वास्थ्यको कारण नै हो भन्ने मलाई लाग्छ। तपाईँको जति साथीहरू बालेन शाहको ग्रुपबाट तपाईँको इलेक्सन लडेर जित्नुभयो, त्यो साथीहरू सबैले के भन्ने गर्छन् भन्दा हामीले काठमाडौँको महानगरपालिकामा शिक्षामा कहिल्यै नभएको अभूतपूर्व काम गऱ्यौँ, त्यसैले गर्दा मलाई राष्ट्रिय शिक्षाको त्यो पोलिसी निर्माण गर्ने किसिमको क्रममा हामीलाई निर्वाचित गर्नु पऱ्यो भने हामी आज होल नेपालको शिक्षाको संरचना नै तपाईँको बदलिदिन्छौँ भन्ने किसिमको भाषा निर्माण गरेर पनि त्यसले तपाईँको यो अहिले निर्वाचनमा केही किसिमको सहयोग पुग्यो हो भन्ने मलाई लाग्छ।
बालेन शाहको नेतृत्वले काठमाडौँ महानगरमा एक हिसाबले हेर्ने हो भने चमत्कारिक कार्य गरेकै थिए,
शिक्षामा गरेकै थियो। जस्तो म आफै पनि हेड सर भएको लामो समय भयो, यतिको भौतिक पूर्वाधार विकास, शैक्षिक गुणस्तरको उपलब्धि र शिक्षक मैत्री कुराहरू पनि धेरै भए। अब कहिलेकाहीँ काम गर्दै जाँदा त्यो गहुँ पिन्दा ऊ पनि मिसिन्छ भने जस्तै होइन, घुन पनि मिसिन्छ भने जस्तै आधारभूत रूपमा त्यो सिप सिकेका व्यक्तिहरूले आफ्नो दैनिक जीवनयापन गर्नका लागि उनीहरू लगभग सफल भयो जस्तो मलाई लाग्छ।
घुन पनि मिसिन्छ भने
मेरै स्कुलको त्यो सिपसँग शिक्षा आर्जन गरेको स्टुडेन्टहरूको त्यो मूल्याङ्कन गर्ने हो भने त्यसैले म चाहिँ नि बालेन शाहलाई प्रधानमन्त्री भइसकेपछि अबको देशको शिक्षा नीतिमा के सुझाव दिन चाहन्छु भने अब साधारण शिक्षाभन्दा प्राविधिक शिक्षालाई जोड दिनु पर्यो। अहिले मैले सुनेको डाटा 30% प्राविधिक, 70% साधारण छ।
साधारण।
अब त्यसलाई जस्ट रिभर्स गर्नु पर्यो, 70% प्राविधिक हुनु पर्यो, 30% जनरल एजुकेसन हुनु पर्यो। 9 कक्षाभन्दा माथि विद्यार्थीहरू यदि पढ्दै जान्छ भने त्यसलाई टेक्निकल बनाउनु पर्यो, सिपसँग जोड्न पर्यो। विद्यालयको दरबन्दी मिलानले फुल फेजमा एउटा निष्कर्षमा पुग्छ। तपाईँको आजै तपाईँले बेलुकासम्म तपाईँको अनलाइन मार्फत थाहा पाउनुहुन्छ कुन शिक्षक कुन विद्यालयमा कति बढी छ। त्यो बढी भएको शिक्षकहरूले तुरन्त महानगरमा एप्लिकेसन हाल्ने, आफूलाई असहज छ भने सहज रूपमा आफूलाई अनुकूल पर्ने ठाउँमा तपाईँको सरुवा हुनका लागि निवेदन दिने, त्यसको फाइनलाइज यो चैत्र 25 गतेभित्र गर्ने र वैशाख 2 या 3 गतेभित्र नयाँ शैक्षिक सत्रमा खटाएको विद्यालयमा हाजिर हुने गरी शिक्षकलाई सरुवा र पदस्थापना गर्ने भन्ने किसिमको कुरालाई हामीले अन्तिम निष्कर्षमा पुर्याएको छौँ। यो कामै नभए होइन, भित्री रूपमा काम भइरहेको थियो। कम्तीमा यो शैक्षिक सत्र एन्डिङ हुँदै गर्दाखेरि त्यसमा शिक्षकहरू सरुवा गरिदियो भने त्यसले तपाईँको उत्तर पुस्तिका परीक्षण, परीक्षा सञ्चालन, विद्यालयमा जाने निकासाहरू सबै किसिमको कुरामा अलिकति विग्रह हुन सक्छ। त्यसले तपाईँको निष्कर्षमा सकौँ भन्ने किसिमको एक
यो शैक्षिक सत्रलाई कम्तीमा सकौँ भन्ने भनेपछि 83 सालको सुरुबाटै शिक्षक दरबन्दी मिलान
दरबन्दी हुन्छ। यसमा तपाईँको मिडिया मार्फत मैले शिक्षक साथीहरूलाई अनुरोध गरेँ, जहाँ विद्यार्थी छन् त्यहाँ मास्टर जान्छ होइन, जहाँ विद्यार्थी छैन त्यहाँको दरबन्दी काटिन्छ।
दर्शकवृन्द नमस्कार, नेपाली सीएनएन मिडियामा तपाईँलाई हार्दिक स्वागत गर्दछु। म राजीव भट्टराई। दर्शकवृन्द, हामी देशका समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर विषयवस्तुहरू यहाँहरूमाझ पस्कने गर्दछौँ। शिक्षा, स्वास्थ्य, सामाजिक, आर्थिक, राजनैतिक विविध पक्षहरूभित्र रहेका वास्तविकताहरू सम्बन्धित क्षेत्रका दिग्गज व्यक्तित्वहरू मार्फत यहाँहरूमाझ सम्प्रेषित गर्दछौँ। यसै सिलसिलामा आज हाम्रो टिम टङ्गाल माध्यमिक विद्यालयमा आइपुगेको छ र हामीसँग हुनुहुन्छ टङ्गाल माध्यमिक विद्यालयका प्रधानाध्यापक एवं शिक्षक महासंघ काठमाडौँ महानगरका अध्यक्ष राजेन्द्र अधिकारी। आजको बसाइमा हामी विशेष गरेर बालेन शाह काठमाडौँका कार्यकारी प्रमुख मेयर रहँदै गर्दा काठमाडौँमा शिक्षामा के के नयाँ कुरा ल्याउनु भयो, अब उहाँ गएपछि कसरी अगाडि बढ्दैछ काठमाडौँ महानगर शिक्षा, समग्र देशको शिक्षाको बारेमा पनि हामी बहस गर्नेछौँ। राजेन्द्र सर नमस्कार,
नमस्ते राजीव सर।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
हामी आज तपाईँको कार्यकक्षमै आइपुगेका छौँ।
हजुर
तपाईँ एउटा नेपालको शैक्षिक रूपान्तरणको एउटा महत्त्वपूर्ण व्यक्तित्वको रूपमा स्थापित व्यक्ति हुनुहुन्छ।
हजुर भन्नुहोस्।
80 सालमा तपाईँले एक महिनासम्म आन्दोलन गर्नुभयो, नयाँ शिक्षा ऐन चाहियो भनेर।
हजुर,
28 सालको शिक्षा ऐनले यो देशको भविष्य आजको दिनमा पनि दिशानिर्देश गरिरहेछ। भदौ 23 र 24 गते गत साल नेपालमा जेनजी आन्दोलन भयो, त्यो एउटा मुभमेन्ट ल्याएर भर्खरै निर्वाचन सम्पन्न भयो। निर्वाचनले जनादेश फरक ढङ्गबाट आयो, अर्थात् नयाँ राजनीतिक दल नयाँ व्यक्तिहरूलाई स्थापित गरेको छ। पुराना राजनैतिक दलहरूले नेपालको शिक्षालाई साँच्चीकै उँभो लाग्न नदिएकै रहेछन्, होइन त राजेन्द्र सर?
एकदम सही कुरा गर्नुभयो। हामीले हेर्दै जाँदा के पाउँछौँ भने नेपालको शिक्षा 2028 सालको जुन हामी भन्छौँ पञ्चायतकालीन शिक्षाको भूत नै शिक्षा ऐनको रूपमा आजको दिनसम्म चलिरहेको अवस्था छ। यो चल्नुमा सबैभन्दा महत्त्वपूर्ण भागीदार चाहिँ नि को हुन्छ भन्दा हामी शिक्षक नेता हुन्छौँ। हामी शिक्षक नेताले शिक्षक ऐन नियमका बारेमा जुन किसिमका इस्युहरू उठायौँ त्यो आत्मकेन्द्रित भयो, त्यो व्यक्ति केन्द्रित भयो, त्यो विद्यालय सुधार योजनाको नाममा त्यसले ड्राइभ गर्न सकेन। अघि नै तपाईँले जोड्नुभयो, त्यत्रो एक एक महिने शैक्षिक आन्दोलन भयो। त्यो शैक्षिक आन्दोलनमा मैले सर र शिक्षकहरूले हामीले उठाएका मागका बारेमा मैले अध्ययन गरेँ। अध्ययन गर्दा कोही मान्छे विशिष्ट श्रेणी हुन्छ कि हुन्न, कोही मान्छेलाई तपाईँको मेरो व्यक्तिगत स्वार्थ त्यो शिक्षा ऐनबाट प्राप्त हुन्छ कि हुँदैन भन्ने किसिमको ध्यान अहिले यो आन्दोलन केन्द्रित, शिक्षक आन्दोलन केन्द्रित आन्दोलन पनि रह्यो। त्यसले गर्दा जुन किसिमको उभार आन्दोलनमा आयो त्यसलाई शिक्षक नेतृत्वले थेग्न सकेन। शिक्षक नेतृत्व दौडेर को छिटो तपाईँको सरकारसँग वार्ता गर्न जाने भनेर विदेश सैर गर्ने र आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्नेतिर मात्रै उहाँहरू लाग्नुभयो। र यो शिक्षक सङ्घ महासङ्घ जे भए पनि यिनीहरूको सरस्वती रूपमा हेर्दा के देखियो भने यिनीहरू अलिअलि पोलिटिकल राजनीतिक केन्द्रित पनि देखिए।
हो।
हामी शुद्ध शिक्षकहरू पेसागत रूपमा हुनुपर्ने, हाम्रो एजेन्डा, हाम्रो विषयवस्तु तपाईँको शिक्षकको पेसाको हकहितको बारेमा भएन। तपाईँको हाम्रो मैले अघि नै जोडेँ, हामी आफू केन्द्रित भयो, त्यो आफू केन्द्रित भयो।
तपाईँले अघि उल्लेख गर्नुभएको एउटा विषय थियो, नेपालका राजनैतिक दलहरू, दलका नेताहरू हिजो चप्पल लगाएर आज महलमा हिँडेका छन्, पजेरोमा गुडेका छन्, त्यसकै विद्रोह हो जेनजी आन्दोलन। नेपाली शिक्षक नेताहरू पनि तिनै राजनैतिक दलको झोला बोकेर त्यस्तै प्रवृत्तिबाट अनुकरणित चाहिँ भएकै रहेछन्,
उदाहरणीय रूपमा हेर्ने हो भने त्यो किसिमको कुरामा हाम्रा साथीहरू पनि हो
व्यक्ति केन्द्रित भए। किनभने नेताहरू पनि जसरी व्यक्ति केन्द्रित भए, शिक्षक नेता पनि त्यस्तै भइदियो, तर त्यसो हुनुहुन्थेन।
अब त्यो किसिमको रिभोल्युसन शिक्षामा हुन्छ, हेर्दै जानुहोस्। यो किसिमको जुन जेनजी आन्दोलनले नेपालको जुन पोलिटिकल राजनीतिक त्यो उसलाई सिनारीलाई चेन्ज गरिदियो, अब यो सिनारीले हाम्रो शिक्षाको सिनारीलाई चेन्ज गरिदिने भन्ने किसिमको बहसहरू भइरहेछ।
सिनारियो नै चेन्ज गरौँ।
लाग्छ मलाई त्यो किसिमको कुराले सार्थकता लिन्छ पनि जस्तो लाग्छ। र म पनि शिक्षकको लामो समय पेसागत रूपमा नेतृत्व गर्दै गर्दा मलाई पनि के अनुभव भइरहेछ भने वास्तवमा शिक्षाको एउटा छाता सङ्गठन चाहिँ हुनैपर्छ, त्यसले पेसागत रूपमा शिक्षकहरूको इस्युहरू उठाउनका लागि त्यसले सपोर्ट गर्छ। तर यो दल पछिका भातृ सङ्गठनहरू खोलेर तपाईँको व्यक्ति केन्द्रित तपाईँको यो शिक्षाको बारेमा नेतृत्व गर्यो भने त्यसले न शैक्षिक क्षेत्र रूपान्तरण हुन्छ न हाम्रै व्यक्तित्व विकास हुन्छ।
तपाईँ अहिले जुन कार्यकक्षमा बसेर यो विषय बोल्दै हुनुहुन्छ, तपाईँमाथि भोलि शिक्षक नेताहरू आइलाग्न सक्ने सम्भावना पनि देख्दैछु म। किनभने तपाईँ के भन्दै हुनुहुन्छ, नेपाली काङ्ग्रेससँग आबद्ध शिक्षक सङ्घ हुनु हुँदैन भन्दै हुनुहुन्छ, नेकपा एमालेसँग आबद्ध भएको राष्ट्रिय शिक्षक सङ्गठन हुँदैन भन्दै हुनुहुन्छ। तपाईँलाई शिक्षक नेताहरूबाट थ्रेट आउला नि?
त्यसको लागि म त्यो थ्रेडलाई सहज रूपमा स्वीकार गर्नका लागि तयार छु। मैले हिजो मात्रै नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष डुजाङ शेर्पाले तपाईँको विद्यार्थी युनियनको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। उहाँले के भन्नु भने नेवी सङ्घ अब नेपाली काङ्ग्रेसको भातृ संस्था रहन सक्दैन, हामी शुभेच्छुक संस्थाको रूपमा रहेर हामी शैक्षिक मुद्दाहरू मात्रै उठाउँछौँ, अब हामी पार्टी केन्द्रित राजनीतिमा हाम्रो क्रियाकलापहरू बन्द हुन्छ भनेर विद्यार्थी सङ्गठनले त्यो किसिमको इस्यु उठाइरहेको बेला हामी त पेसागत सङ्गठन, हामी पेसामा बस्ने मान्छेले नितान्त पेसागत रूपमा आफ्नो विकास गर्नका लागि आउने इस्युमा कहीँ हामी कम्प्रोमाइज गर्नुहुन्न। हेर्नुहोस्, कर्मचारीहरू 5-5 वर्षमा प्रमोसन हुन्छ, शिक्षक लामो समयसम्म अस्थायी राहतका नाममा अहिलेसम्म आफ्नो पेसामा तपाईँको अल्झिरहेको अवस्था छ। हामी शिक्षकका इस्युका बारेमा हामी सम्बोधन गर्न नसक्ने अनि हामी शिक्षक नेता भनेर अनि त्यसपछि पनि कोहीसँग जोडिएर तपाईँको त्यो किसिमको कुरामा मलाई थ्रेट आउँछ भने त्यो थ्रेट म सहज रूपमा स्वीकारेर त्यसमा आफ्नो ध्यान केन्द्रित गरेर शिक्षकको बृहत्तर हितलाई अगाडि बढाउने किसिमको अझ म जुझारु रूपमा लाग्छु भन्ने ममा त्यो कन्फिडेन्स डेभलप हुँदै गएको छ।
अब यहाँनिर एउटा विषय तपाईँसँग जोड्न चाहन्छु। अघिल्लो वर्ष 80 सालमा तपाईँहरू एक महिनासम्म सडकमा बस्नुभयो, 29 दिनसम्म। शिक्षक नेताहरू अदूरदर्शी भएकै थिए त्यो बेला, अब भन्न पाइयो, शिक्षकहरूलाई दुःख दिए।
एकदम एकदम एकदम।
नेपालका राजनैतिक दलहरूले पनि त बुझ्नु पर्थ्यो नि, त्यति बेलाका तत्कालीन सरकारमा भएका माओवादी, एमाले, काङ्ग्रेस तिनै थिए जहिले पनि घुम्दै फिर्दै। तिनले कहिल्यै बुझिँदैनन् शिक्षकहरूले चाहिँ के को आश गरेर न माग पुरा हुन्छ न आन्दोलन सफल हुन्छ, किन चाहिँ त्यो के देखाउनलाई मात्रै थियो?
होइन, यो मलाई के लाग्छ भने यसकै परिणति हो यो अहिलेको तपाईँको यो राजनीतिक उपलब्धि भन्ने लाग्छ होइन। सधैँ राजनीतिक पार्टीहरू म्युजिकल चेयरको रूपमा सत्तामा घुम्या घुमे गर्ने, विशेष गरी कक्षा कोठामा पठन पाठन गर्ने शिक्षकको पेसागत हकहितको बारेमा शान्तिपूर्ण रूपमा तपाईँको आन्दोलन गरेर महिनौ दिनसम्म सडकमा तपाईँको उपस्थित भएर आफ्नो विरोध जनाउँदाखेरि पनि तिनीहरूलाई वार्ताको रूपमा ल्याएर तिनीहरूलाई तपाईँको पुरा गुमराहमा राखेर मिठाई खुवाएर ललिपप खुवाएर तपाईँको उनीहरूलाई झुलाउने मात्रै काम भयो। त्यही झुलाउने किसिमको कामले अहिले हामीले यो निर्वाचनको रूपमा शिक्षकहरूको पनि तपाईँले हेर्नुहोला, डाइरेक्टली इन्डाइरेक्टली यो पार्टीहरूप्रति असहयोग नै रह्यो। शिक्षकहरूले असहयोग गर्दा राजनैतिक पार्टीहरूको हालत कहाँ कहाँ पुग्दो रहेछ भन्ने किसिमको लेसन त्यो हाम्रो शिक्षक आन्दोलनले पनि यो निर्वाचनको दौरानमा दिएको परिणति हो भन्ने मलाई लाग्छ।
आज
र यसबाट राजनेताहरूले ठुलो सबक सिकेका छन्। शिक्षकहरूलाई जिस्काउनु हुँदैन, शिक्षकहरूलाई जिस्कायो भने यिनीहरूले हाम्रो सबै शक्तिलाई नष्ट गर्न सक्छन् भन्ने किसिमको फिल अहिले हामीले देखै हो।
शिक्षकको तागतलाई अब चाहिँ बुझे।
बुझे?
अब तपाईँलाई मेरो अर्को प्रश्न, तपाईँले अघि भन्नुभयो सामुदायिक स्कुलमा झन्डै 2 दर्जन प्रकारका शिक्षकहरू छन्, अस्थायी, राहत, अनुदान।
हजुर हजुर। यी सट्टा अनुदान
हेर्नुहोस् है, यसरी नियुक्त गर्दा ताका राजेन्द्र अधिकारी पनि यो देशको शिक्षक नेताको रूपमा स्थापित व्यक्तित्व थियो।
एकदम।
त्यसरी नियुक्ति गर्दा खबरदारी राजेन्द्र अधिकारी लगायतको टिमले कहाँ कहाँ गर्यो?
ल, तपाईँ हामी नै यो आन्दोलनको दौरानमा हामीले शिक्षा विभागमा तपाईँकै मिडिया मार्फत कुरा उठाएर होइन, खबरदार शिक्षकहरू यो थरीथरीका हुनु भएन, शिक्षकहरूलाई ओन्डोर सिस्टमबाट इन्ट्री गर्नु पर्यो, शिक्षकहरू एकै हुन्, त्यसलाई विभिन्न किसिमका नाममा विभक्त गरेर शिक्षकलाई कमजोर बनाउन पाइँदैन भन्ने किसिमको कुरो हाम्रो त्यो 30 दिने शैक्षिक आन्दोलनमा, त्यसमा पनि महानगर केन्द्रित आन्दोलनमा तपाईँको मिडिया मार्फत मैले त्यो किसिमको ध्यान केन्द्रित गरेका थिएँ र अहिले पनि गर्छु। म चाहिँ शिक्षक ओन्डोर सिस्टमबाट जानु पर्यो, एउटै खालको शिक्षक हुनु पर्यो, शिक्षकलाई विभेद गरेर वर्गीकरण गरेर त्यसलाई छिन्न भिन्न बनाउनु हुँदैन। हामी शिक्षक पनि छिन्न भिन्न हुनुहुन्न, हामी जति छिन्न भिन्न हुन्छौँ हाम्रो शक्ति त्यति नै क्षय भएर जान्छ। त्यसले शक्ति सञ्चय गर्नका लागि पनि शिक्षकहरू एउटै हुनुपर्छ, एकै ठाउँमा आबद्ध हुनुपर्छ भन्ने मेरो आज पनि मान्यता हो।
एकदमै त्यो विषय म जोड्न चाहन्छु तपाईँसँग। हामी रिपोर्टिङको क्रममा पुगेका थियौँ, त्यति बेला काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह, जो अहिले राजसभाका वरिष्ठ नेताको रूपमा त हुनुहुन्छ, भावी प्रधानमन्त्री भनेर लगभग अब 12 गते उहाँ शपथ लिँदै हुनुहुन्छ। बालेन शाहले काठमाडौँमा चमत्कारिक रूपान्तरण गरे शिक्षामा भनेर एउटा भाष्य भनेको छ। तपाईँहरू कहिलेकाहीँ बालेन्द्र शाहको केही कदमहरूको विरुद्धमा आन्दोलन पनि भन्नुभएको थियो, तपाईँकै नेतृत्व भन्नु, तपाईँ महासङ्घको अध्यक्ष हुँदै गर्दा उहाँले गरेका शैक्षिक कार्यक्रमलाई तपाईँले कसरी फ्ल्यासब्याक गर्नुहुन्छ?
वास्तवमा मलाई के लाग्छ भने विशेष गरी बालेन शाह र त्यसमा रासोपाको जुन अहिले यो परिणाम आयो त्यो छोटो समयमा बालेन शाहले काठमाडौँमा गरेको शैक्षिक चमत्कारी सरसफाइ र स्वास्थ्यको कारण नै हो भन्ने मलाई लाग्छ। तपाईँको जति साथीहरू बालेन शाहको ग्रुपबाट तपाईँको इलेक्सन लडेर जित्नुभयो, त्यो साथीहरू सबैले के भन्ने गर्छन् भन्दा हामीले काठमाडौँको महानगरपालिकामा शिक्षामा कहिल्यै नभएको अभूतपूर्व काम गऱ्यौँ, त्यसैले गर्दा मलाई राष्ट्रिय शिक्षाको त्यो पोलिसी निर्माण गर्ने किसिमको क्रममा हामीलाई निर्वाचित गराउनु पऱ्यो भने हामी एज ए होल नेपालको शिक्षाको संरचना नै तपाईँको बदलिदिन्छौँ भन्ने किसिमको भाषा निर्माण गरेर पनि त्यसले तपाईँको यो अहिले निर्वाचनमा केही किसिमको सहयोग पुग्यो हो भन्ने मलाई लाग्छ।
बालेन शाहको नेतृत्वले काठमाडौँ महानगरमा एक हिसाबले हेर्ने हो भने चमत्कारिक कार्य गरेकै थिए,
शिक्षामा गरेकै थियो। जस्तो म आफै पनि हेड सर भएको लामो समय भयो, यतिको भौतिक पूर्वाधार विकास, शैक्षिक गुणस्तरको उपलब्धि र शिक्षक मैत्री कुराहरू पनि धेरै भए। अब कहिलेकाहीँ काम गर्दै जाँदा त्यो गहुँ पिन्दा ऊ पनि मिसिन्छ भने जस्तै होइन, घुन पनि मिसिन्छ भने जस्तै सानोतिनो किसिमको कमी कमजोरी त काम गर्ने मान्छेको हुने पाटो हो।
घुन पनि मिसिन्छ भनेर।
केही किसिमको कुरामा उहाँको कमी कमजोरीको मैले पाटो देखाएँ भने उहाँले शिक्षकहरूसँग बसेर जुन मैत्रीपूर्ण ढङ्गमा शिक्षकको इस्युहरूको बारेमा छलफल गर्न पर्थ्यो, त्यो किसिमको छलफलमा चाहिँ नि हाम्रो छलफल नभएकै हो।
अब तपाईँसँग जोडिन चाहन्छु, जो काठमाडौँ महानगरका मेयर मात्रै थिए बालेन शाह, अब यो देशको प्रधानमन्त्री बन्दैछ, उनकै नेतृत्वबाट यो मुलुक चल्दैछ।
हजुर हजुर,
तपाईँसँग लामो अनुभव छ शैक्षिक क्षेत्रमा, यो देशको शैक्षिक रूपान्तरण साँच्चीकै विज्ञान र प्रविधिसँग जोडिएका, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी, यो देशको विकासमा भोलिका दिनमा चाहिने जनशक्ति उत्पादनमा अब बालेन्द्र शाहले कसरी अगाडि बढ्नु पर्ला, तपाईँको सुझाव?
होइन, मलाई लाग्छ तपाईँको अहिले पनि सरस्वती रूपमा हेर्दा काठमाडौं महानगरपालिकाले शिक्षाको सिप भन्ने कार्यक्रमबाट कक्षा 9 को विद्यार्थीहरूलाई जुन त्यो शिक्षा दिइरहेछ त्यसबाट साँच्चीकै भन्ने हो भने आधारभूत रूपमा त्यो सिप सिकेका व्यक्तिहरूले आफ्नो दैनिक जीवनयापन गर्नका लागि उनीहरू लगभग सफल भयो जस्तो मलाई लाग्छ। मेरै स्कुलको त्यो सिपसँग शिक्षा आर्जन गरेको स्टुडेन्टहरूको त्यो मूल्याङ्कन गर्ने हो भने त्यसैले म चाहिँ नि बालेन शाहलाई प्रधानमन्त्री भइसकेपछि अबको देशको शिक्षा नीतिमा के सुझाव दिन चाहन्छु भने अब साधारण शिक्षाभन्दा प्राविधिक शिक्षालाई जोड दिनु पर्यो। अहिले मैले सुनेको डाटा 30% प्राविधिक, 70% साधारण छ।
साधारण
अब त्यसलाई जस्ट रिभर्स गर्नु पर्यो, 70% प्राविधिक हुनु पर्यो, 30% जनरल एजुकेसन हुनु पर्यो। 9 कक्षाभन्दा माथि विद्यार्थीहरू यदि पढ्दै जान्छ भने त्यसलाई टेक्निकल बनाउनु पर्यो, सिपसँग जोड्न पर्यो।
जुन मान्छे भोलि चाहे स्वदेशमा होस् चाहे विदेशमा होस्, ऊ त्यहाँ जानासाथ रोजगारी सुनिश्चित हुने, दैनिक आम्दानीको बाटो निर्माण हुने शिक्षा काठमाडौं महानगरपालिकामा थालनी भएको थियो। त्यो बृहत रूपमा देशभरि नै त्यो माहौल सिर्जना हुन सक्यो भने देशबाट शैक्षिक क्षेत्रमा लाग्ने मान्छेले आफ्नो सम्बन्धित क्षेत्रमा एउटा सिप सिकेर जीवन निर्वाह गर्नका लागि सहज हुन्छ भन्ने लाग्छ। त्योतिर बालेन सरकारको दृष्टिकोण मलाई चाहिँ लाग्छ पुग्ला जस्तो लाग्छ। उहाँको सोच नै शिक्षा, स्वास्थ्य, सरसफाइ, बाटो घाटो निर्माणका लागि उहाँको ड्रिम छ।
हो,
त्यो ड्रिम पुरा गर्नका लागि उहाँ भरमग्दुर कोसिस गर्नु पनि हुन्छ जस्तो लाग्छ मलाई। त्यो भोलिको दिनमा हामी जतिको मान्छेले त 100 दिनको हनीमुन पिरियड भन्छ, त्यो पिरियडभित्रै हामी जज गर्न सकिहाल्छौँ होइन। र मलाई अर्को के कन्फिडेन्स छ भने अब पनि नेपाल रूपान्तरण भएन, अब पनि नेपालले एउटा फड्को मार्न सकेन भने यो देशमा पोलिटिकल सिचुएसन चाहिँ नि मलाई अब इस्टाब्लिस होला भन्ने लाग्दैन,
अस्थिरताको खानी बन्छ नेपाल।
खानी बन्छ।
तपाईँसँग म जोडिन चाहन्छु, तपाईँले अहिले जुन विषय उल्लेख गर्नुभयो, देशको मुख्य खम्बाको रूपमा शिक्षालाई जुन सरकारले जसले प्राथमिकतामा दिन्छ अनि मात्रै यो देशको विकासको बाटो तय हुन्छ। तपाईँ काठमाडौँ महानगरको शिक्षा समितिको सदस्य पनि हुनुहुन्छ अहिले पनि।
हजुर,
बालेन्द्र शाहले राजीनामा दिइसकेपछि अहिले काठमाडौँ महानगर बालेन शाहको योजना अनुसारै अगाडि बढ्दैछ अथवा उनको योजनालाई ब्रेक हुँदैछ?
तपाईँले राम्रो प्रश्न राख्नुभयो। आज मात्रै तपाईँको यो मिडियामा मैले अन्तर्वार्ता दिँदै गर्नुभन्दा केही समय अगाडि मात्रै मैले महानगरको शिक्षा समितिको बैठक एटेन्ड गरेर आएको र त्यो एटेन्डले आगामी शैक्षिक सत्र 2083 मा शिक्षा कस्तो बनाउने भन्ने सन्दर्भमा व्यापक छलफल भयो र त्यो छलफलमा पनि के किसिमको निष्कर्ष निस्क्यो भने बालेन शाहले लागू गरेको शिवसँगको शिक्षा कार्यक्रम र यो रमाइलो शुक्रबार बुक फ्री फ्राइडे कार्यक्रम, यसलाई निरन्तर रूपमा लागू गरेर अगाडि बढाउनुपर्छ र त्यसमा विद्यालयलाई आवश्यक नपर्ने कुनै कुनै त्यस्तो किसिमको विषयवस्तु छ भने त्यसलाई चाहिँ नि रिभाइभ गर्न सकिन्छ भन्ने किसिमको कुरामा तपाईँको एउटा हामीले ठोस निष्कर्ष निकालेर आएको छ।
हजुर हजुर। अर्को विषय पनि थियो, जल्दो बल्दो अघिल्लो शैक्षिक सत्रमा पनि खुब चर्चामा रह्यो काठमाडौँ महानगरभित्र शिक्षक दरबन्दी मिलानका विषय, सरुवाका विषय खुबै चर्चामा आएका थिए। तपाईँहरू त्यही महानगरपालिकामा पनि पुग्नु भएको थियो, कार्यक्रमहरू गर्नुभएको थियो, हामीले रिपोर्टिङ गरेका थियौँ। त्यो कार्य चाहिँ गर्न अलिकति नसकेको हो महानगरपालिकाले?
त्यसको बारेमा पनि आज हाम्रो निर्णय भएको छ। मलाई लाग्छ शैक्षिक सत्र 2083 सञ्चालन हुँदै गर्दा विद्यालयको दरबन्दी मिलानले फुल फेजमा एउटा निष्कर्षमा पुग्छ।
के निर्णय भयो?
तपाईँको आजै तपाईँले बेलुकासम्म तपाईँको अनलाइन मार्फत थाहा पाउनुहुन्छ कुन शिक्षक कुन विद्यालयमा कति बढी छ। त्यो बढी भएको शिक्षकहरूले तुरुन्त महानगरमा एप्लिकेसन हाल्ने, आफूलाई असहज छ भने सहज रूपमा आफूलाई अनुकूल पर्ने ठाउँमा तपाईँको सरुवा हुनका लागि निवेदन दिने, त्यसको फाइनलाइज यो चैत्र 25 गतेभित्र गर्ने र वैशाख 2 या 3 गतेभित्र नयाँ शैक्षिक सत्रमा खटाएको विद्यालयमा हाजिर हुने गरी शिक्षकलाई सरुवा र पदस्थापना गर्ने भन्ने किसिमको कुरालाई हामीले अन्तिम निष्कर्षमा पुर्याएको छौँ। यो कामै नभए होइन, भित्री रूपमा काम भइरहेको थियो। कम्तीमा यो शैक्षिक सत्र एन्डिङ हुँदै गर्दाखेरि त्यसमा शिक्षकहरू सरुवा गरिदियो भने त्यसले तपाईँको उत्तर पुस्तिका परीक्षण, परीक्षा सञ्चालन, विद्यालयमा जाने निकासाहरू सबै किसिमको कुरामा अलिकति विग्रह हुन सक्छ। त्यसले तपाईँको निष्कर्षमा सकौँ भन्ने किसिमको एक
यो शैक्षिक सत्रलाई कम्तीमा सकौँ भन्ने भनेपछि 83 सालको सुरुबाटै शिक्षक दरबन्दी मिलान।
दरबन्दी हुन्छ। यसमा तपाईँको मिडिया मार्फत मैले शिक्षक साथीहरूलाई अनुरोध गरेँ, जहाँ विद्यार्थी छन् त्यहाँ मास्टर जान्छ होइन, जहाँ विद्यार्थी छैन त्यहाँको दरबन्दी काटिन्छ। यो चाहिँ तपाईँको मिडिया मार्फत मैले साथीहरूलाई अनुरोध गर्न चाहेँ। हामी
अब फेरि यो हुन सक्छ। मैले तपाईँलाई नि इङ्गित गरेर भने तपाईँ महानगरपालिकाको शिक्षक नेता, महासङ्घको नेता, अब कतिपय काटिने साथीहरू तपाईँलाई भेट्न आउलान्, विद्यालयमा आउलान्, घरमा आउलान्, फोन गर्लान्, मिलाइदिन दबाब आउला नि त तपाईँलाई।
हामीले यो दरबन्दी मिलान सिस्टमभित्र बसेर गर्छौँ। तपाईँको कुनै पनि काम सिस्टममा, पद्धतिमा, प्रणालीमा गइसकेपछि साथीहरूलाई भन्न र सम्झाउन सजिलो हुन्छ। त्यो हाम्रै इनिसिएसनमा भएका कारणले गर्दा साथीहरूलाई त्यस्तो किसिमको काम हुँदै गर्दा मर्का पर्न दिइँदैन। तर शिक्षक साथीहरू रोटेसन वाइज रूपमा निजामती कर्मचारीभन्दा बढी सुविधा चाहियो भनेर डिमान्ड गर्ने अनि सरुवा गर्ने किसिमको गर्दैन, म जहाँ छु त्यही हो भनेर भन्न नि पाइएन नि त।
अर्को विषय पनि हुनसक्छ, पुराना दलका नेताहरू जसको शक्तिको भरमा, जसको भनसुनको आधारबाट सरुवा भएर आएका पनि धेरै शिक्षकहरू महानगरपालिकाभित्र छन् अरे। अब तिनै पुरानो शक्तिको दबाब तपाईँमाथि आउला
हामी त्यो दबाब र शक्तिभन्दा पनि हामी म चाहिँ है विशेष गरी सिस्टममा विश्वास गर्ने भएका कारणले गर्दा त्यो किसिमको कुरालाई मलाई जसले दबाब दिन्छ, जसले मलाई त्यो किसिमको कुरामा एप्रोच गर्छ, म सहज रूपमा उहाँहरूलाई भन्छु यो अब पनि निष्कर्षमा पुगेन भने काठमाडौँको दरबन्दी मिलान कहिले हुँदैन। त्यसले काठमाडौँको दरबन्दी मिलान पेसागत सङ्गठनकै साथीहरूको छलफलबाट निष्कर्षमा निक्लिया हो। अहिलेको म महासङ्घको अध्यक्ष पनि त्यही पेसागत साथीकै एप्रोचबाट भएको हो। त्यो भएको कारणले गर्दा त्यसमा तपाईँको साथीहरू सबैले बुझ्नुहुन्छ। हामी साथीहरूलाई मर्का पर्ने, समस्या हुने ढङ्गले यो आतङ्कै फैलाउने गरेर हामी सरुवा र पदस्थापना गर्दैनौँ। साथीहरूको भावनालाई उच्च कदर र मूल्याङ्कन गर्दै उहाँहरूकै आवश्यकताका आधारमा हामी यो दरबन्दी मिलान गर्छौँ। त्यो भएका कारणले गर्दा मलाई त्यसमा समस्या हुन्छ भन्ने लाग्दैन,
र साथीहरूले पनि यो कुरा बुझ्नको निमित्त तपाईँ अनुरोध पनि गर्नुहुन्छ।
गर्छु।
अब तपाईँसँग जोडिन चाहन्छु, यो शैक्षिक सत्रका अन्तिम वार्षिक परीक्षाहरू धमाधम सुरु हुने क्रममा छन्, केही हुनेवाला छन्।
हजुर
10 कक्षाको 12 को अब हुनेवाला छ, 8 कक्षाको भइरहेको छ। यो वर्षभरि पढाउने अनि वर्षको अन्तिममा 2 घन्टा 3 घन्टाको वार्षिक परीक्षा लिने र शिक्षकको अहिले त यस्तो परिदृश्य बनेको छ, विद्यार्थीको मूल्याङ्कन भन्दा पनि शिक्षकको मूल्याङ्कन गर्ने परिपाटी बन्न थालेको छ।
हजुर,
विषय शिक्षकले जवाबदेही दिनुपर्ने अवस्था आएको छ। वर्षभरि पढेको कुरा विद्यार्थीले त्यो 2 घन्टाभित्रमा मनोविज्ञानमा असर परेको हुनसक्छ। समाजले, घरले, शिक्षकले एक खालको दबाब दिएर वार्षिक परीक्षा, final exam, BLE, SE, SLC भनेर एक खालको मनोवैज्ञानिक असर परेको छ। शारीरिक रूपमा अशक्त बन्ला बच्चा, विद्यार्थी, उसले जानेको कुरा लेख्न नसक्ला। अब त्यसको भागीदार पनि शिक्षक बनिदिनु पर्ने हो।
बडा राम्रो क्वेसन गर्नुभयो। वास्तवमा हाम्रो नतिजा कक्षा कोठामा बसेर 3 घन्टा लेखेको आधारमा मूल्याङ्कन गर्ने पद्धति जुन आफैमा ठिक छैन भन्ने लाग्छ मलाई। विद्यार्थीको परीक्षाको मूल्याङ्कन लिखित परीक्षा मात्रै होइन, उसले गर्ने एसाइनमेन्ट, उसको विद्यालयमा आउने नियमितता, उसले गर्ने विद्यालयभित्रका अन्य क्रियाकलापहरूलाई पनि बढीभन्दा बढी मार्क्स तपाईँको एलोकेसन गर्नुपर्छ भन्ने मलाई लाग्छ। विद्यार्थीको त्यो लेखन र पठन क्षमता त बिस्तारै तपाईँको आफै वृद्धि हुँदै जाने हो कि। मैले यसो हेरेँ, तपाईँको 80 वर्षको मान्छेले तपाईँको एसई एपियर गरेर तपाईँको पास गरेर उदाहरण छ। त्यो उसको पढाइले होइन नि त, उसको अनुभवले हो, उसले गरेका विभिन्न किसिमका क्रियाकलापले हो। त्यसैले पढ्ने कुरा एक ठाउँमा हो, नतिजा अर्को ठाउँमा हो, त्यसले पार्ने प्रभाव अर्को ठाउँमा हो। त्यसैले टिचर्सलाई नतिजाको आधारमा दण्डित गर्न पाइँदैन भन्ने मेरो मान्यता हो। तर त्यसको सन्दर्भ जोड्दै गर्दा शिक्षक पनि विद्यालयभित्र गइसकेपछि हामीले त पढाउनै पर्दैन भन्ने मान्यता पनि शिक्षक साथीहरूले चाहिँ राख्नुहुन्न। आफ्नो किसिमको पढाइमा शिक्षक जहिले पनि अपडेट हुने, विद्यार्थीलाई नयाँ नयाँ किसिमका कुराहरू इनोभेसन गराउने, आफूले पनि गर्ने र आफ्नो शैक्षणिक क्रियाकलापहरू त्यो ढङ्गले अगाडि लिएर जाने हो भने वास्तवमा त्यो रिटेनबाट निस्केको नतिजाले मात्रै शिक्षकलाई मूल्याङ्कन र कारवाही गर्न मिल्दैन। त्यो किसिमको कुरामा मेरो कोही समर्थन छैन। तपाईँको विद्यार्थी घरमा पढ्दैन, गार्जेनले विद्यार्थीलाई पढाउने किसिमको कुरामा रोल प्ले गरे हुँदैन, अनि सामुदायिक विद्यालयको रिजल्ट बिग्रियो, त्यो हेड सरलाई कारवाही गर्नु पर्यो, त्यो विशेष शिक्षकलाई कारवाही गर्नु पर्यो भने भरा त रिजल्ट सप्रिँदैन नि। रिजल्ट सप्रिनका लागि शिक्षकहरूको वृत्ति विकास, शिक्षकहरूलाई दिने सहुलियत, शिक्षकहरूको सुविधा र विद्यार्थी त्यहाँ कुन लेभलको पढ्न आइरहेको छ, त्यो विद्यार्थीले आफ्नो घरमा पढ्ने समय र विद्यालयमा लगाउने पढाइको समयको त्यो तारतम्य मिल्छ कि मिल्दैन, त्यो चाहिँ नि मूल्याङ्कन नगर्ने। अनि रिजल्ट चाहिँ 100% ल्यायो भने त कहाँ हुन्छ, त्यो त तपाईँको सम्भव नै छैन नि,
त्यो सम्भव छैन। अर्को विषय पनि छ, जस्तो नेपालको संविधानले नै शिक्षालाई निःशुल्क भनेर भनिसकेको छ। काठमाडौँका निजी विद्यालय होइन, मैले देशभरिका सामुदायिक विद्यालयको विषयमा जोडिँदा सामुदायिक विद्यालयले के निःशुल्क शिक्षा साँच्चीकै दिन सक्छन्? तपाईँ आफ्नै कुर्सीमा बसेर भन्दै हुनुहुन्छ।
होइन? राम्रो कुरा गर्नुभयो। हेर्नु न, यसो म हेर्छु विद्यार्थीलाई निःशुल्क खाजा भनेको छ, सङ्घीय सरकारले 15 रुपियाँ दिन्छ, त्यो पनि 5 कक्षासम्म।
15 रुपियाँ
अनि अर्को कक्षा पढ्ने विद्यार्थी चाहिँ नि खाएको यसो हेरेर बस्ने, 15 रुपियाँले निःशुल्क खाजाका नाममा विद्यालय के दिन सक्छ विद्यालयले? त्यो अरू केही भएन।
सस्तो नारा भन्दा अरू केही भएन।
त्यसैले त्यो किसिमको कुरालाई यदि हामीले सही ढङ्गले सदुपयोग गरेर अगाडि बढाउने हो भने कम्तीमा 50 रुपियाँ विद्यार्थीलाई दैनिक खाजाको व्यवस्था गर्नुपर्छ। विद्यालयमा पढाउने महानगरपालिकाभित्रका शिक्षकहरूलाई विद्यार्थीलाई दिए जस्तै गरेर खाजाको सुविधा दिनुपर्छ। ऊ बिहान 9 बजे खाना खाएर आउँछ, उसलाई पनि त त्यो पठन पाठनमा क्रियाशील हुने जेलसम्म त खाजा त खानु पर्ला। त्यो तलब भत्ता त उसको घर परिवार र बच्चाको पढाइ लेखाइमा खर्च गर्नै पर्ला। जब शिक्षक ढुक्क रूपले विद्यालयमा काम गर्न सक्छ, उसले पाउने फेसिलिटीहरू बिस्तारै इन्क्रिज हुँदै जान्छ। ऊ स्वत तपाईँको आफ्नो त्यसमा शैक्षिक क्रियाकलापमा ऊ अब्बल बन्छ। त्यो अब्बल बन्नका लागि यो निःशुल्क शुल्कको नाममा होइन, म त के भन्छु भने शिक्षा सशुल्क हुनु पर्यो, सक्नेले तिर्छ, नसक्नेलाई फ्री एन्ड कस्टमा तपाईँको शिक्षा हुनु पर्यो। त्यो चाहिँ त्यहाँको स्थान, त्यो नीति बन्नु पर्यो।
त्यो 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 नीति बन्नुपर्छ।
त्यो स्थानीय निकायले यो क्याटेगोरीको विद्यार्थीले शुल्क तिर्न सक्दैन, त्यसलाई चाहिँ नि टोटल मिना गरिदिनुहोस् र अन्य विद्यार्थीहरूलाई विद्यालय सञ्चालन हुन सक्ने गरी शुल्कको व्यवस्था गर्नुहोस् भन्ने किसिमको त्यो परिमार्जित तपाईँको कुराहरू आयो भने त्यसले त्यहाँ नजिकको निजी विद्यालयसँग पनि प्रतिस्पर्धा गर्न सक्छ, आफूलाई पढ्ने शिक्षकहरूको पनि नियुक्ति गर्न सक्छ, अलिकति विद्यालयमा राम्रो शैक्षिक वातावरण तयार गर्न सक्छ। त्यसले गर्दा यो निःशुल्क शिक्षाको नाममा नारा दिने होइन, शुल्कलाई सशुल्क बनाएर सक्नेलाई तिराउने, नसक्नेलाई मिना गर्ने किसिमको व्यवस्था भयो भने त्यसले नै शैक्षिक रूपान्तरणमा सहयोग गर्छ भन्ने मलाई लाग्छ।
हामी समयको पाबन्दीमा छौँ। तपाईँसँग जोडिनुपर्ने विषयवस्तु धेरै थिए, तर समयको पाबन्दीले गर्दा हामी अन्तिममा आइपुगेका छौँ। अन्तिममा काठमाडौं महानगरपालिकाभित्र रहेका र सशङ्कित अवस्थामा रहेका सामुदायिक विद्यालयभित्रका सम्पूर्ण शिक्षकहरू, देशैभरिका अभिभावकहरू, देशैभरिका यी फाइनल परीक्षामा तयारी गरेर बसेका विद्यार्थी भाइ बहिनीहरूलाई यो शैक्षिक सत्रको अन्तिम र नयाँ शैक्षिक सत्रको सङ्घारमा छौँ हामी। छोटोमा एउटा नेपालको शिक्षा क्षेत्रको एउटा दिग्गज व्यक्तिको तर्फबाट छोटो सन्देश के दिन चाहनुहुन्छ सर?
हजुरको यो वास्तवमा म विद्यार्थी भाइ बहिनीहरूलाई यो वार्षिक परीक्षाको अन्तिममा आइरहेको अवस्थामा म के सन्देश दिन चाहन्छु, तपाईँहरू परीक्षासँग सशङ्कित भएर परीक्षासँग डराउने काम नगर्नुहोला। परीक्षा भनेको नियमित रूपमा तपाईँले कक्षा केजीदेखि अहिले 10 कक्षासम्मको एसईमा संलग्न हुने विद्यार्थी भाइ बहिनीहरूले बारम्बार परीक्षा दिँदै आउनुभएको। त्यसले परीक्षालाई त्यति ठुलो हाउगुजी नमान्नुहोस्, आफ्नो तयारी राम्रोसँग गर्नुहोस्, परीक्षा हलमा गएर निर्धक्क रूपमा परीक्षा दिनुहोस्। त्यसले तपाईँलाई परीक्षामा सफल हुनको लागि ठुलो सहयोग पुर्याउँछ। तपाईँहरू त्यसमा लाग्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। र आउने नयाँ शैक्षिक सत्रमा चाहिँ नि म विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले पढ्ने विद्यालयको अवस्था कस्तो छ त्यसलाई नजरअन्दाज गर्नुहोस्। कुराको भरमा होइन, कामका आधारमा त्यो विद्यालयले दिने फेसिलिटी, सुविधा, त्यहाँको नतिजा, त्यहाँको शिक्षकको पठन पाठनको क्रियाकलाप विद्यार्थी मैत्री छ कि छैन, त्यो विद्यालयले हिजोको दिनमा समाजमा कुन किसिमको शिक्षालाई डेलिभर गरिरहेछ, त्यो सबै किसिमका कुराहरू हेरेर देशभरिका म अभिभावकलाई के अनुरोध गर्न चाहन्छु भन्दा हाम्रो होइन राम्रो स्कुलमा आफ्नो नानीहरूलाई पठाउनुहोस्। अहिले नेपालभित्र तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ भन्दा निजी विद्यालयभन्दा सामुदायिक विद्यालयहरू अब्बल छन्। सामुदायिक विद्यालयमा विद्यार्थीलाई पठन पाठन गर्नका लागि तपाईँहरूले विद्यालयभित्र प्रवेश गर्नुहोस्। त्यसको जिम्मा हामी सामुदायिक विद्यालयमा नेतृत्व गर्ने शिक्षक र प्रहरू लिन चाहन्छौँ भन्ने म सन्देश दिन चाहन्छु।
हुन्छ, अत्यन्तै व्यस्त समयका बावजुद यो महत्त्वपूर्ण समय र संवादको निमित्त सरलाई धेरै धेरै धन्यवाद।
राजीव सर, धन्यवाद। तपाईँको मिडिया मार्फत मेरो आफ्नो जुन यो भनाइराख्ने मौका दिनुभयो, म तपाईँको मिडिया परिवार र विशेष गरी राजीव सरलाई यो कार्यक्रम मार्फत धन्यवाद दिन चाहन्छु। धन्यवाद।